नर्मली युरिक एसिड भनेको के हो भन्दाखेरि त्यो बुझ्न चाहिँ जरुरी छ। युरिक एसिड भनेको हाम्रो शरीरको एन्टिअक्सिडेन्ट हो। तपाईँको शरीरमा पनि बन्छ, मेरो शरीरमा पनि बन्छ। हामी सबैको शरीरमा युरिक एसिड चाहिँ बन्छ। फास्टिङ गर्दा पनि युरिक एसिड हाई हुन्छ, बेला बेलामा व्रत बसेको बेलामा पनि हाई हुन्छ। कसरी हाई भयो त, के खानु नै भएको छैन त भनौँ। यो चाहिँ एन्टिअक्सिडेन्ट हो, हामीलाई जोगाउनको लागि चाहिँ बन्या हुन्छ शरीरमा। तर हाम्रो शरीरमा जुन युरिक एसिड छ, यो बनिसकेपछि किडनीको माध्यमबाट पिसाबबाट बाहिर चाहिँ आउनुपर्छ। 70% युरिक एसिड शरीरले आफै बनाउँछ, यसलाई भन्छ एन्डोजेनस युरिक एसिड। अब एक्जोजेनस भनेको बाहिरबाट हामीले खाने खानाबाट आउने भनेको 20 to 30%। अब 70% हातमै रहेनछ त विकासजी, तपाईँ के गर्न सक्नुहुन्छ? अब यहाँनिर प्रश्न आउँछ, कुन व्यक्तिलाई युरिक एसिडले दुःख दिन्छ? त्यो माछा मासु खाँदैमा युरिक एसिड हुने भए भेजिटेरियनहरूलाई चाहिँ युरिक एसिड कसरी हुन्छ त? मासु नछोको व्यक्तिलाई कसरी युरिक एसिड हुन्छ? फास्टिङ गर्ने व्यक्तिलाई कसरी युरिक एसिड बढ्छ त? भन्नुको मतलब युरिक एसिडको एक्सक्रिसन सबभन्दा इम्पोर्टेन्ट। तपाईँको मृगौलाको माध्यमबाट पिसाबबाट युरिक एसिड चाहिँ जानुपर्छ हामी सबैको। अब त्यो युरिक एसिड एक्सक्रिट भएन भने तपाईँको जुनसुकै जोइन्टमा गएर बस्न सक्छ, त्यसपछि तपाईँलाई आर्थराइटिस, गाउट एट्याक, तपाईँको दुखाइ चाहिँ बढ्न सक्छ। र यसको एक नम्बर भनेको इन्सुलिन रेजिस्टेन्स हो, जुन अघि हामीले कुरा गरिसक्यौँ। हाई इन्सुलिन भएको व्यक्तिहरूमा एकदमै समस्या हुनसक्छ युरिक एसिडको, डायबिटिज भएको व्यक्तिहरूमा हुनसक्छ युरिक एसिडको समस्या, प्रेसर भएको व्यक्तिहरू हुनसक्छ, पेटको गोलाइ अत्यधिक मोटो भएको व्यक्तिहरूको हुन थाल्छ, कम्मरको गोलाइ 94 सेन्टिमिटरभन्दा माथि पुरुषको भयो अथवा महिलाको 88 सेन्टिमिटरभन्दा माथि गयो भने उसलाई युरिक एसिड समस्या हुनसक्छ। मेटाबोलिक सिन्ड्रोम भएको व्यक्तिलाई युरिक एसिड हुनसक्छ। यो खाँदै बित्तिकै हुने भनेको सबै भ्रम हो क्या यो।